ल हेलो गाइज, के छ तपाईँहरूलाई? फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। तपाईँलाई नमस्ते मेरो तर्फबाट। अनि आज चाहिँ यस्तो राम्रो, यस्तो राम्रो मौसम भएको नि, तपाईँहरूकोतिर चाहिँ कस्तो भएको है? यस्तो मजाको झरिलो बिहान उठेर है, टक्क बिहान उठेर त्यो गुन्द्रुक र झोल हुन्छ नि, चट्ट खानु। अनि बिहान गुन्द्रुक र झोल खाएपछि अनि आनन्दले गुन्द्रुक खाएपछि अलिकति लटाउँछ नि त, आनन्दले लटाएर झुम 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 परेर सुत्नु। अनि त्यो पानी पुरै टप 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 पानी, यस्तो मजाको मौसम भएको नि आज, पुरै पानी परेर अलिअलि शीतल, अलिअलि गर्मी, अलिअलि जाडो, अलिअलि गर्मी, यस्तो मजाको भएको नि। हेर्नु सक्नुहुन्छ, मौसम हेर्न सक्नुहुन्छ। आजको मौसम एकदम झरिलो मौसम भएको हाम्रोतिर चाहिँ। तपाईँहरूतिर चाहिँ कस्तो भएको है? यस्तो पानी परेर हेर्न सक्नुहुन्छ मौसम चाहिँ। हेर्नु, यस्तो मजाको सुलिन्दरमा some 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 परेको, हावा पनि चलिरह, जाडो पनि भइरह, गर्मी पनि भइरह, अनि गर्मी पनि भइरह। म चाहिँ पसल आइपुगेँ भर्खरै। पसल आउँदै थिएँ, बाटोमै पानी परेर फेरि आधी घन्टा जति एक ठाउँ बसेर अनि म चाहिँ आएको थिएँ। अनि बित्तिकै मेरो प्यारो दिपुसँग भेट भयो। के छ दिपु?
ठिक छ भाइ।
खाना खायो तिमीले?
छैन अब।
अनि कस्तो जाडो भएन?
ठिकै छ मौसम।
मौसम ठिकै छ। पुरै लाइन पनि कट्यो, भर्खरै लाइन पनि कट्यो। अनि हामी चाहिँ दिपु र म चाहिँ अब यस्तै गफसफ गरेर बसिरहेको थियौँ। आज के हो, कस्टमर सस्टमर आउँछन् कि आउँदैनन् भनेर। अनि भर्खरै दुईवटा आन्टीहरू चाहिँ प्रवेश गरिसकेको छन्। अनि त धेरै मुस्कुराउँछ नि त।
राम्रै छ।
ल ल, त्यो दिदीले चाहिँ दिपुलाई हेरेर मुस्कुराइसकेको छन्। ल दिपु, ल ल ल, आइज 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 आइज। ल कस्टमर पनि आइसकेको छन्, मैले राख्नुपर्ने हुन्छ है। ल गाइज, माथि चाहिँ कस्टमर सस्टमर देखाएको थिएँ है। कस्टमर सस्टमर देखाएर भिडभाड थियो मान्छे, दिनभरि एकछिन फुर्सद पाएको थिइनँ है मैले। अनि आज छिटै घर आएँ, कामले गर्दा म चाहिँ घर आएँ सिलसिलामा, कामको सिलसिलामा। अनि त्यहाँबाट आजको मौसम पनि खतरा राम्रो भयो, दिन पनि दिनभरि म बिजी नै थिएँ, भिडियोहरू पनि बनाउन पाइनँ है। अनि बिजी भएको बेलामा फेरि भिडियो पनि के यसरी गरेर के हिँड्नु, कस्टमर मान्छे मान्छे हुन्छ, फेरि कस्टमर अगाडि कसैको पर्मिसनको बिना फेरि भिडियो बनाउनु पनि अलिकति गाह्रै हुन्छ नि त। अनि त्यहाँबाट मैले चाहिँ भिडियो पनि बनाएको थिइनँ। अनि आज चाहिँ त्यस्तै छ सानोतिनो कुराहरूमा। कपाल चाहिँ खतरा भएको है मेरो कपाल, हेर्नु सक्नुहुन्छ। मैले त्यही हो, सानोतिनो कुराहरूमा अल्झिरहेको छु। बिस्तारै त्यो कुराहरू पनि बिस्तारै बिस्तारै मामला सल्भ हुँदै गइरहेको छ। बिस्तारै बिस्तारै अल्झेको कुराहरूलाई I change it, म चेन्ज गर्दैछु, सकेसम्म मैले चेन्ज गर्दैछु, मैले सुधार्दैछु, सुध्रिने पनि छ। अनि रमाइलो छ, दिनहरू बित्दै गइरहेछ, सबजनालाई सबै राम्रै भइरहेछ। बी चेन्ज मान्छेहरू, मैले भोगेको कुराहरू तपाईँलाई एउटा रियली एउटा केही बताइदिइरहेको छु, सानो इन्सिडेन्ट छ नि। कसैलाई पनि तपाईँ हदभन्दा बढी ट्रस्ट नगर्नु है गाइजहरू। मेरो युट्युब फ्यामिली जति पनि म हेरिरहनु भएको छ, कसैलाई पनि तपाईँले हदभन्दा बढी छ नि विश्वास नगर्नु है। अनि कसैको लागि पनि राम्रो चाहिँ नगर्नु, बुझ्नुभयो नि। तपाईँ गर्नु, आफ्नो लागि गर्नु, आफ्नो फ्यामिलीको लागि गर्नु, आफ्नो रिलेटिभको लागि गर्नु, ठिक छ, त्यो गुड, अल्सो गुड। तर कसै अरू बाहिरी मान्छेको राम्रो आफ्नो लागि गर्नु, कसैलाई तपाईँले गर्न सक्नुहुन्छ भने राम्रो कुरा भनिदिनु छ नि, राम्रो कुरा भनिदिनुपर्छ मान्छेलाई। तपाईँलाई थाहा छ त्यो कुरा र उसलाई त्यो थाहा छैन, तपाईँले भनिदिनु, ठिक छ, this is good. तर सहयोग, विश्वास कसैलाई नगर्नु। सक्नुहुन्छ राम्रो गर्नु, सक्नुहुन्न चुप लागेर हिँडिदिनु। बढी मान्छेलाई भनेर बढी गरेर केही हुनेवाला रहेनछ। पछि जो मान्छेलाई तपाईँले सहयोग गर्नुहुन्छ त्यो मान्छेले पछि तपाईँलाई नै दोष दिन्छ कि। कसैलाई पनि हदभन्दा बढी नगर्नु। अनि हुन्छ नि कोही, कसै हुन्छ नि कोही, जस्तै तपाईँले ए योसँग त यो मसँग त अलिकति क्लोजै छ, यसले मेरो सबै कुरा भन्छ, मैले पनि यसको बारेमा मेरो आफ्नो बारेमा भित्रको कुराहरू सबै त्यसलाई भनिदिउँ सेयर गरिदिउँ, राम्रो हुन्छ। न त्यस्तो नगर्नु, पछि तपाईँलाई त्यही कुराले त्यसले हेरेर त्यही हरकत गर्नेछ कि पछि हुन्छ नि। जस्तै मैले के भन्नु थाल्नु तपाईँले बुझ्नुभयो होला। तपाईँले केही कुराहरूलाई भन्नु, त्यही पछि तपाईँलाई त्यही कुराले बिझाउँछ कि त्यही कुराले पछि तपाईँको कमजोरी खोज्छ। आफ्नो कुरा कसैलाई नभन्नु, बुझ्नुभयो नि। आफ्नो आफ्नो जे छ त्यो मनमा राख्नु सक्नुहुन्छ, राम्रो गर्नु सक्नुहुन्छ। हो त्यही पहिला म थिएँ कि जसलाई पनि जे गर्ने बित्तिकै म अभाइलेबल हुने, त्यसलाई त्यो गर्ने, त्यसलाई त्यो गर्ने, अनि त्यसलाई सहयोग गर्ने, त्यसलाई त्यो पछि थाहा छ मलाई म आफै नराम्रो हुन्छु, पछि फेरि त्यही कारणले मै नराम्रो हुने क्या। मान्छे गल्ती गर्ने अरूले, तर गाली खाने हुन्छ नि, भ्यूमा आउने मैले, म गाली खानेमा पर्थेँ कि। अब म चेन्ज भइसकेको छु कि, बुझ्नुभयो नि। कसैको लागि अभाइलेबल हुन छोडिदिइसकेँ मैले। चेन्ज, I will change. म बिस्तारै बिस्तारै म आफै चेन्ज हुँदै गइरहेको छु। बिस्तारै बिस्तारै सानो मान्छेहरू पनि थियो अकर देखाउने, तिनीहरूलाई पनि त्यसलाई पनि अकर देखाउन अलिकति हट्दैछु, बिस्तारै हट्दै हट्दै त्यसलाई पनि सम्झाउँदैछु, बिस्तारै हुन्छ सबै कुरा। अनि कसैलाई पनि पोइन्ट भ्यू नगर्नु, राम्रो सक्नुहुन्छ र आफ्नो आफ्नो लाइफमा आफ्नो चिल हुनुपर्छ। दुनियाँको बारेमा त्यसले के गरिरहेछ, त्यसले अर्काको दाँजो गर्ने मान्छे होइन, आफू अर्काको दाँजो गर्ने मान्छे कहिले पनि आफू अगाडि बढ्दैन कि। आफू कसरी राम्रो बन्नेमा त्योतिर सोच्नुपर्छ कि। त्यसलाई गिराएर म आफू माथि चढ्छु भन्ने मान्छे कहिले पनि अगाडि सर्दैन। त्यसैले कसैलाई पनि गिराउनु नखोज्नु, बुझ्नुभयो नि। अनि त्यस्तै त्यस्तै भइरहेको छ। अनि साँच्ची एसईईको इक्जाम पनि चलिरहेको छ, के छ तपाईँहरूलाई पनि एसईईको इक्जाममा के छ, कस्तो चलिरहेको छ? सबैलाई बेस्ट अफ लक है। अब त्यही 12को पनि आइसकेको छ, 12को भाइ बहिनीहरूको पनि, 10को पनि हुँदै रहेछ। अल the best, राम्रोसँग इक्जाम दिनुपर्छ, भविष्यमा राम्रो हुनुपर्छ, राम्रोसँग इक्जाम देऊ, सबैलाई बेस्ट अफ लक है। त्यस्तै कुराहरूले भइरहेको छ। अनि आजको भ्लग पनि म यतैतिर इन्ड गरिदिन्छु होला। म भर्खरै घर आएँ, कामले गर्दा घर आएको। अनि आजको भ्लग पनि म यतैतिर इन्ड गरिदिन्छु। मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। यति भन्दै आज बिदा लिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।